सम्पूर्णमा नमस्ते, म कोरियन भाषा प्रशिक्षक गुरु। आज पनि म तपाईहरु समक्ष कोरियन भाषाका विशेष कक्षाहरू लिएर उपस्थित भइसकेको छु। आज हामीले सेट 4 लाई अध्ययन गर्छौँ है। र आजबाट निरन्तर रूपमा बेलुकाको कक्षालाई बेलुकाको 6 बजेदेखि 7 बजेसम्म तपाईहरु समक्ष लिएर आउनेछु र अनलाइनको मार्फतबाट हामीले अन्तर्क्रियात्मक कक्षालाई पनि सञ्चालन गर्नेछौँ। ढिला नगरिकन हामी क्लासतर्फै लागौँ। ओके, अब हेरौँ एक नम्बरमा थाउम खुरिमोल फोगो तलको चित्रलाई हेरेर मान्नुन थानाना मुन्चाङुल खुरुसिप्स्यो मिल्ने शब्द अथवा वाक्यलाई छान्नुहोस् भन्यो। एक नम्बरमा लेडिजका लागि हो जामा हो। सुरुमा छिमा भनेको छ, छिमा भनेको के भयो त? जामा भयो। खुदु भनेको के भयो? छालाको जुत्ता। अर्को छ आप्छिमा। आप्छिमा भनेको एप्रोन। यो एप्रोन भनेको चाहिँ निसंक्रामक कपडा पनि हो है। यो डाक्टरले अथवा नर्सले र हामी नै कसैलाई हस्पिटलमा भेट्न जानु पर्यो भने हामीले प्रयोग गर्थ्यौँ एप्रोन, र खाना बनाउने बेला पनि अचेल त प्रचलनमा आइसकेको छ। र फानबाजी भनेको हाफ प्यान्ट है, हाफ प्यान्ट। अब यति मध्ये हाम्रो लागि मिल्ने एन्सर त कति होला? छिमा भनेको के भयो त? जामा भयो। हाम्रो लागि मिल्ने एन्सर एक नम्बर। ओके, अर्कोमा हेरौँ। दुई नम्बरमा छ यो झुकिने प्रश्नमध्येको एक हो है, यो झुकिन्छ प्रायः जसो। यसमा के भनेको छ भने हामीलाई सुरुमा यो दुईटाको बिचमा नामु र मोको बिचमै हामीलाई फरक थाहा हुन्न कि कतिपय अवस्थामा। नामु भनेको रुखलाई ओम्गिदा सार्नुबाट ओम्गिगो सुनिदा रुख सारिरहेछ अरे। यो सार्नुको अर्थ भनेको ओसार्नु है, एक ठाउँबाट अर्को ठाउँमा लैजानु हो त, यो त होइन। दुई नम्बरमा नामुरुल रुखलाई सिमको सुनिदा रोपिरहेको छ है। र तीन नम्बरमा मो र चार नम्बरमा पनि मो छ। मो भनेको धानको बिउ, धानको बिउ। मोचङ भन्ने कुराकानी र मो भनेको अलग कुरा हो। बिउलाई चाहिँ सिमको सुनिदा बिउ रोपिरहेछ अरे भनेको धानको बिउ रोपेको हो र यो पिक्चरमा हेर्नुहोस् त होइन। चार नम्बरमा मोरुल ओम्गीको सुनिदा भनेको धानको बिउलाई ओसारिरहेछ अरे भनेपछि यो पनि होइन। भनेपछि नामुरुल सिमको सुनिदा रुख के गरिरहेछ? रोपिरहेछ। जब यति ठुलो पात दिन्छ नि यतिखेर यसको एन्सर केमा आउनु पर्यो? नामुमा आउनु पर्यो। धानको बिउ त कति मात्र हुने हो? यति मात्रै हुने हो नि त होइन। भनेपछि नामुरुलमा एन्सर ल्याउनु पर्यो, ओम्गिदा होइन तर सिमता चाहिँ हो। त्यही भएर एन्सर नम्बर कति? दुईमा लिएर आउने। ओके, ल हेरौँ 3 देखि 4 नम्बरको प्रश्नमा हामीलाई पत्ता लगाउनु पर्नेछ थाउम छिलमुनि थापा सिप्स्यो दिएको प्रश्नमा उत्तर दिनुहोस् भनिदियो होइन। यति भनिसकेपछि हामीले के ख्याल गर्नु पर्यो भने थाउम थाना वा तलको शब्दको थाना भनेको के भयो त? शब्दको ख्वान्गे इन्नुन गसुन सम्बन्धित भएको कुरा, तलको शब्दसँग सम्बन्धित भएको कुरा चाहिँ मुवासिमनिका के हो भनेर हामीलाई सोधिदियो। खागु, खागु भनेको के भयो त? फर्निचर भयो। खागु भनेको के भयो? फर्निचर। र यसको अर्को अर्थ के भन्ने हुन्छ भने परिवार भन्ने पनि हुन्छ है। एकमा छ ओचाङ भनेको दराज, उसान छाता, यगवन पासपोर्ट र यलसोई चाबी। यो चारवटा मध्येबाट यो खागु भनेको के रहेछ त? फर्निचर। भनेपछि चारवटा मध्येबाट फर्निचर कुनमा भन्ने भयो? पाँचवटा बन्छ? बन्दैन। छाता रिलेटेबल छ? छैन। चाबी रिलेटेबल छ? छैन। तर त्यही फर्निचरबाट ओचाङ के चाहिँ बन्छ? दराज बन्छ, खुरेस छङ्दाबुन। त्यसैले एन्सर नम्बर 1 इम्निदा 1 नम्बर होमा जाने है। बुझ्यो नि भन्न खोजेको होइन? यसले के भन्न खोजेको त डाउट छैन यसमा। अर्कोमा जानुहोस्। हामी भन्नु सामान्य फोसे हो। फेरि एकपटक 4 नम्बरको क्वेसनको प्रकृतिमा हेर्नुहोस् त। 4 नम्बरले के भन्यो? थाउम थाना तलको शब्दको फिसुथान मारुन मुह सिम्निका भन्यो। फिसुथादा भनेको उस्तै हुनु। खेयाक भनेको सम्झौता, कुत्नादा भनेको सकिनु। सम्झौता सकिनु, सम्झौता सकिनुको फिसुथान भनेको छ उस्तै कुरा, उस्तै कुरा। सम्झौता सकिनुको सेम कुरा के हो त? एक्ज्याक्टली कुरा। म्यान्जे दोइदा भनेको छुट हुनु, छुट हुनु।
सिजाक आधा भनेको सुरु गर्नु, युजी आधा भनेको कायम राख्नु र बचेकोवाला माल्यो दोइदा भनेको सकिनु है। हामीलाई खेयाकसँगै रिलेट चाहियो, ब्राकेटमा भएको कुराकानीको सम्बन्धित कुरा भनेपछि हामीलाई सम्झौता सकिनु, सकिनुको उस्तै कुरा त के नै गर्नु, सकिनु, यो 2 नम्बरमा आउनु पर्यो नि त हैन। भनेपछि मेन्जी दुईटा छुट हुनु पनि पाइएन, सिचाक दुईटा सुरु हुनु पनि पाइएन, युजी दुईटा कायम राख्नु पनि पाइएन, तर माल्यो दुईटा के हुनु सकिनु। खुरेस छङ्दाबुन यी बनिम्निदा एन्सर नम्बर कतिमा जाने, 2 नम्बरमा। ओके, छ डाउट छैन हैन। अब अर्को क्वेसनमा प्रवेश गर्नुहोस्। 5 देखिबाट 8 नम्बरसम्मको क्वेसनमा के भन्यो भने फिनखाने थुरगाल खाजाङ आलमाजुन गसुल खुरु सिप्च्यो, खाली ठाउँमा भित्र जाने मिल्ने कुरालाई छान्नुहोस् भन्यो। यसमा हेर्नुहोस् 5 नम्बरको क्वेसनमा छनुन म चाहिँ डट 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 रुल उल डट डट डटलाई आजु ज्यादै छोवा हामीदा मन पराउँछु, म डट डट डटलाई ज्यादै मन पराउँछु। छुमारे सप्ताहन्तमा सिगानी इस्सुमेन समय भयो भने भिएसटीको पछाडि मेन अथवा उमेन जोड्यो भने त के भन्थ्यो यो भने। यदि सप्ताहन्तमा शनिबार प्लस कुन बार पर्थ्यो, आइतबार पर्थ्यो। यदि सप्ताहन्तमा सिगानी इस्सुमेन समय भयो भने थोङदेमुन भनेको बजारको नाम हो है। थोङदेमुन सिजाङे खास थोङदेमुन बजारमा गएर माउमे थुल्दा मन पर्नुबाट माउमे थुल्दा के पर्नु, मन पर्नुबाट माउमे थुनुन मन पर्ने ओदगुवा के र कपडा र सिनबारुल जुत्तालाई पनि सामिदा के गर्छु रे, किन्छु रे। भनेपछि म डटडटलाई मन पराउँछु, सप्ताहन्तमा समय भयो भने थोङदेमुन सिजाङे खास थोङदेमुन बजारमा गएर माउमे थुनुन मन पर्ने कपडा र जुत्तालाई पनि किन्छु। भनेपछि यो मान्छेले के गर्ने कुरा मन पराउँदो रहेछ, फाथी भनेको पार्टी गर्ने रे, हो त होइन? पार्टी गर्ने मान्छे गएर जुत्ता र कपडा किन्छ त? किन्दैन। सोफिङ भनेको के भयो, सपिङ हो। सपिङ गर्ने कुरालाई मन पराएर पो ओत कपडा र सिम्बाल जुत्ता किन्न जान्छ। खुरेछ छङ्दावन यी बनिम्निदा एन्सर नम्बर सिधै कतिमा आउनु पर्यो, 2 नम्बर। र 3 नम्बरमा खोङ्बु भनेको के हो रे, अध्ययन। अध्ययन गर्न मन पराउने मान्छे किताब किन्न जान्थ्यो होइन। र बच्चेकोवाला नोरे भनेको के भयो त, गीत। यो गीत सुन्ने कुराकानीलाई पनि मन पराउने मान्छे होइन। त्यही भएर एन्सर नम्बर कतिमा आउनु पर्यो, 2 नम्बर। 6 नम्बरको क्वेसन पढ्नुहोस् त पहिला। यो 6 नम्बरको क्वेसनमा हामीलाई के भन्यो भने हिउँदे छनुवा भनेको मोबाइल फोन है। हिउँदे छनुवाका मोबाइल फोन चाहिँ खोजाङ नादा बिग्रनुबाट खोजाङ्गी नास बिग्रिएर मोबाइल फोन बिग्रिएर सुरी सेन्थ, सुरी भनेको मर्मत, सेन्थ भनेको केन्द्र है। मोबाइल फोन बिग्रिएर सुरी सेन्थ हे मर्मत केन्द्रमा डट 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 के हो थाहा छैन, टुङ्गे वाक्य। मोबाइल फोन बिग्रिएर मर्मत गर्ने केन्द्रमा डट डट डट। सुयुरे, सुयुल भनेको बुधबार चाहिँ छाजुर भनेको लिन, छाता भनेको लिनु, पाउनु, भेट्टाउनु, खोज्नु, पत्ता लगाउनु है। छाजु र खामिदा लिन जान्छु, बुधबार चाहिँ लिन जान्छु भन्यो। अब भनेपछि मोबाइल फोन बिग्रिएर मर्मत गर्ने केन्द्रमा के गर्यो, फेदाल हादा डेलिभरी गर्नुबाट फेदाल यसुमिदा डेलिभरी गर्यो अरे अथवा डेलिभरी गरेँ भने डेलिभरी गरेको होइन। 2 नम्बरमा छ यो मात गीताबाट बनेको है, मात गीता जिम्मा दिनुबाट जिम्मा दिएँ अरे। भनेपछि मोबाइल फोन बिग्रिएर मर्मत गर्ने केन्द्रमा मातग्या सुन्निदा मैले जिम्मा दिएँ, बनाइदिनुहोस् है मेरो मोबाइल भनेर जिम्मा दिएँ। सुयो रे बुधबार चाहिँ छाजु र खामिदा लिन जान्छु। एन्सर नम्बर कतिमा आउनु पर्यो, 2 नम्बर। तिनले के भन्यो, फिल्ल्या सुन्निदा, फिल्लिदा भनेको सापट्टि दिनु, सापट्टि दिनु। मोबाइल पनि बिग्रिएको फोन मर्मत गर्ने केन्द्रमा सापट्टि दिएँ भन्न पाइयो त? पाइएन। 4 नम्बरमा छेगोङ हादा भनेको उपलब्ध गराउनु है, छेगोङ हादा के गर्नु रे, उपलब्ध गराउनुबाट उपलब्ध गराए रे, यो पनि त पाइएन नि त, पास्ट टेन्समा छ। मर्मत गर्ने केन्द्रमा उपलब्ध गराएँ नि कि मर्मत गर्ने केन्द्रमा मैले जिम्मा दिएँ। ओके, यो 7 नम्बरको क्वेसनमा हेर्नुहोस्। 7 नम्बरको क्वेसनको प्रकृति एकचोटि आफै पढी हेर्नुहोस् त। 7 नम्बरले के भन्न खोजेको हो त? 7 नम्बर बिचराले हामीलाई पहिला के भनिदियो भने ओनुरुन आज चाहिँ कुत्नेया हानुन सक्नुपर्ने इरी काम चाहिँ मानसुम्निदा धेरै छ। आज सिद्ध्याउनै पर्ने सक्नु नै पर्ने इरी मानसुम्निदा काम के छ? धेरै छ, खुरे छ। त्यसैले आछिम बिहान डट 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 बिहान चाहिँ डट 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 छुलगुन हेसुम्निदा काममा गएँ भन्यो। छुलगुन आधा के गर्नु? काममा जानुबाट काममा गए रे। आज सक्नुपर्ने काम धेरै छ, त्यसैले बिहान डट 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 काममा गएँ। हामी के भनेको सँगै, को सँगसँगै गएँ? तोकिएको छ अर्को व्यक्ति छैन, छैन भने किन ल्याउने काट्दैन। 2 नम्बरको सरो भनेको छ। सरो भनेको एक आपसमा, एक आपसमा गएँ भन्न पाइयो? पाइएन। 4 नम्बरमा छालमुत भनेको गल्ती रे, गल्ती गएँ भन्न पाइयो? पाइएन। इल्चिक भनेको चाहिँ चाँडै, आज सक्नुपर्ने काम धेरै छ, खुरेस आछिमे इल्चिक छुलगुने सुनिदा, त्यसैले बिहान चाँडै के गरे? काममा गएँ। खुरेस छङ्दाबुन साम बनिमिदा। एन्सर नम्बर कतिमा रिलेटेबल हुनु पर्यो? 3 नम्बरमा आउनु पर्यो। ओके, छ समस्या? एन्सर इल्चिक। अब 8 नम्बरको क्वेसन पढ्नुहोस् त। हामीलाई 8 नम्बरको कुराकानीमा के सोधेको छ भने उन्दोङुल व्यायामलाई यल्सिमी हानिका एकाले अथवा एकोले भन्न पाइयो। निका अथवा उनिकाले त हामीलाई के जनाउँथ्यो? एकाले एकोले। उन्दोङुल यल्सिमी हानिका व्यायाम अथवा खेल चाहिँ मेहनत साथ खेलेकाले मोमदो शरीर पनि डट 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 खनगाङदो स्वास्थ्य पनि छुवाज्य सुनिदा राम्रो हुँदै गयो। यो छुवाजिदाबाट भनेको है भिएसटी को पछाडि आजिदा अजिदा लागेको, भिएसटी प्लस आजिदा अजिदा भनेको के जानु? दए जानुबाट भनेको है। उन्दोङुल यल्सिमी हानिका व्यायाम अथवा खेल चाहिँ राम्रोसँग गरेकाले मोमदो शरीर पनि डट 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 खनगाङदो स्वास्थ्य पनि छुवाज्य सुनिदा राम्रो हुँदै गयो। इभन यो पटक चाहिँ छुमारेदो सप्ताहन्तमा पनि छिङ्गु दुल्गो हाम्के साथीहरू सँगसँगै फेदुमिन्थनुल छिलगम्निदा ब्याडमिन्टन खेल्ने छु भन्यो। भनेपछि व्यायाम मेहनत गरेकाले शरीर पनि खाव्य ओजी गदुन भनेको छ खाव्यता हलुका भएको कारणले भनिदियो, गदुन्यले एको कारणले जनाउँथ्यो। जिगे यो गे आउँदाखेरि गे को पछाडि प्राय जसो के को प्रयोग हुन्थ्यो? दोइदा। गे दोइदा भनेको ने हुनु, हलुका हुँदै जाने वाला केस भयो, हलुका हुँदै जाने। र खाव्य व जया भिएसटीमा यामा मात्र टुङ्गियो भने एमा हलुका भएमा र खाव्य व जिगो हलुका हुँदै गयो, भिएसटीमा गो जोडियो भने र अथवा ए र। अब भन्नुहोस् त, उन्दोङुल यल्सिमी हानिका व्यायाम मेहनत गरेकाले मोमदो शरीर पनि खाव्य वजिगो हलुका हुँदै गयो र खनगाङदो स्वास्थ्य पनि छुवा सुनिदा के हुँदै गयो? राम्रो हुँदै गयो। इभन यो पटकको छुमारेदो सप्ताहन्तमा पनि चिङ्गुदुलको हाम्के फेदुमिन थनुल छिलगमिदा साथीहरू सँगसँगै के गर्ने छु? ब्याडमिन्टन खेल्ने छु। खुरेछ, त्यसैले एन्सर नम्बर कतिमा जानु पर्यो? 3 नम्बरमा। शरीर पनि हलुका हुँदै गएर स्वास्थ्य पनि के हुँदै गयो? राम्रो हुँदै गयोमा जानु पर्यो, त्यही भएर 3 मा आउने है त। ल यसको भन्नुहोस् त एन्सर नम्बर कति हुन्छ होला 9 को? 9 नम्बरको क्वेसनमा हामीलाई हेर्नुहोस् है, 9 नम्बरको 9 देखिबाट 12 मा थाउम छिलमुनि थाफा सिप्सी हो, तलको प्रश्नमा उत्तर दिनुहोस् भनेको छ। यी फ्योचिनुन यो सङ्केतको चाहिँ मुसुन तुसिम्निका अर्थ के हो भनियो। यो सङ्केतको अर्थ के हो रे? 1 नम्बरमा मासु खुरुल मास्कलाई सुगो लगाएर छागो पासिप्सियो काम गर्नुहोस्। यहाँ मास्क लगाउने कुराकानीसँग रिलेटेबल होइन, यो भनेको वेल्डिङ गर्दा लगाउने चाहिँ फो आनिम्यान भनेको अनुहारलाई सुरक्षित गर्ने मुखुन्डो हो, यो मास्क होइन है। मास्क भनेको चाहिँ के हो? मुख मात्र छोप्ने भयो अथवा नाक मात्र छोप्ने, यति ढाक्ने भयो भनेपछि मास्कको कुराकानी काटिदिनु पर्यो। 2 नम्बरले भन्यो फो आनिमेन भनेको अनुहार ढाक्ने मुखुन्डो, यो चाहिँ हामीले योङजपुल हाल्थे सायङ हान्दा भनेको वेल्डिङ गर्दाको समयमा चाहिँ के गरिन्छ? प्रयोग गरिन्छ। फो आनिमेन सुगो छागो पासिप्सियो भनेको अनुहार ढाक्ने मुखुन्डो लगाएरै के गर्नुहोस्? काम गर्नुहोस् खुरेछ, त्यसैले एन्सर नम्बर 2 मा आउने। 3ले भन्यो आनजन मो, मो भनेको केबाट बनेको? मोजा। सुरक्षित टोपीलाई सुगो प्रयोग गरेर छागो पासिप्सियो काम गर्नुहोस् रे। सुरक्षित टोपी भनेको त टाउको रिलेटेबल हुनु पर्यो, टाउको रिलेटेबल हो यतिखेर होइन। बचेकोलाई फो आनग्यङ सुरक्षित चस्मालाई सुगो प्रयोग गरेर छागो पासिप्सियो काम गर्नुहोस्। सुरक्षित चस्मा लगाए भनेर भनेको होइन, त्यही भएर 4 नम्बरलाई पनि काटिदिइसकेपछि एन्सर नम्बर कतिमा आउनु पर्यो हामी? 2 नम्बरमा। त्यही भएर एन्सर नम्बर हामीले कति बनाउनु पर्यो त? 2 बनाउनु पर्यो है। टेन्सन नगरिकन एन्सर 2 मा। अब तल्लोमा प्रवेश गरौँ फेरि है त। र तल्लो क्वेसनमा 10 नम्बरमा हौ, हामीलाई 10 नम्बरको कुराकानीमा हेरौँ, पहिलो पटक सोधेको कुराकानी क्लियर गर्नुपर्ने हुन्छ। 10 नम्बरमा हामीलाई के भनेको छ भने, ल हेरौँ, 10 नम्बरको सुरुवातमा हामीलाई सोधेको छ यी सारामी यो मान्छेले फेउनुन गसुन सिक्ने कुरा चाहिँ मुह सिम्निका के हो भन्यो। यो मान्छेले सिक्ने कुराकानी के हो रे? हामीलाई एउटा पेपर दिएको छ, यो पेपरलाई हेरेर यो मान्छेले के सिक्छ भन्ने कुरालाई पत्ता लगाउनु पर्नेछ। सुरुमा हेरौँ, छन्जे कम्प्युटर हाक्कोन थुङ्नोचुङ छ है। छन्जे कम्प्युटर हाक्कोन, यो छन्जे भनेको कम्प्युटर इन्स्टिच्युटको नाम हो है। हाक्कोन भनेको के भयो? INSTITUTE institute भयो। कोरियन इन्स्टिच्युटको चाहिँ थुङनोकचुङ भनेको परिचय पत्र रहेछ। र यो मान्छेको इरुम नाम थर चाहिँ खिमुन होए रहेछ। र सुअम्य शुल्क चाहिँ है, यो मान्छेले यदि कम्प्युटरको क्लास लिने हो भने 50,000 वनलाई के गर्नु पर्यो? नेयादो तिर्नुपर्छ। र सिगान अवधि चाहिँ दिउँसोको 13 बजे भनेको 1 बजेदेखिबाट 14 बजे भनेको 2 बजेसम्म सिक्दो रहेछ। भनेपछि कति घन्टा सिक्दो रहेछ? 1 घन्टा पूर्ण सिक्दो रहेछ। तर खिगान अवधि चाहिँ यो मान्छेले कहिले सिक्न सुरु गर्छ भने 2016 8को महिनाको 1 गतेदेखिबाट 2016 8को महिनाको, यहाँ थोरै छुटेछ, 31 गतेसम्म 1 महिना अवधिको चाहिँ के गर्छ उसले? सिक्छ है। अब हेरौँ, यो मान्छेले सिक्ने कुरा भन्ने बित्तिकै कम्प्युटर इन्स्टिच्युटमा गएको मान्छेले के सिक्छ? कम्प्युटर इम्निदा कम्प्युटर नै सिक्छ, सिक्ने कुरा चाहिँ कम्प्युटर हो। सो कारणले एन्सर नम्बर कतिमा आउनु पर्यो त? 1 नम्बरमा। 2 नम्बरमा छ थुङलोकचिङ इम्निदा परिचय पत्र हो भन्यो, हो त सिक्ने कुरा परिचय पत्र भन्ने हुन्छ? हुँदैन। 3 नम्बरमा ओ मान ओन इम्निदा 50,000 हो रे, सिक्ने कुरा 50,000 हो भन्न पाइयो? पाइएन। फारवल 8को महिना चाहिँ इरिल इम्निदा 1 गते हो रे, 8को महिना 1 गते सिक्ने कुरा होइन, यो भनेको खिगान अवधिको कुराकानी गरिएको, सो कारणले 4 नम्बर पनि कोल्याप्स डाउन गरिदियो। त्यही भएर एन्सर नम्बर कतिमा आउनु पर्यो? 1 नम्बर। यो मान्छेले सिक्ने कुरा कम्प्युटर मात्रै हो है त। अब हेरौँ 11मा हेरौँ, टोटल्ली क्वेसन 11मा आइसकेको रहेनछ, एकछिन 12मा जाउँ है त। ओके, 11मा क्वेसन काटिएर आएको रहेछ, एकचोटि 12बाट सुरु गरौँ। 12मा छौँ। 12 नम्बरको क्वेसनले के भनेको छ भने थाउम गुरेफुए थियान तलको ग्राफको सम्बन्धमा सलम्याङुरो बयानमा मान्नुन गसुन मुवा सिम्निका मिल्ने कुरा के हो भन्यो। यो वृत्तचित्र हेरेर यो वृत्तचित्रबाट चाहिँ एन्सरमा आउन सक्ने सम्भावित एन्सर कुन हो भनेर सोधेको प्रश्न रहेछ।
यस अन्तर्गत हामीलाई सुरुवाती अवस्थामा के भनेको छ भने छुइमी सेङवाल्लो माथि हेरौँ, छिकचाङ इन दुरे भनेको कार्यस्थलका कर्मचारीहरूको सुथुरेसु भनेको तनाव है, तनाव यो इङ्ग्लिसको स्ट्रेसबाट आएको, इङ्ग्लिसको स्ट्रेसबाट। कार्यस्थलका कर्मचारीहरूको स्ट्रेसलाई फुनुन भनेको खोल्ने, फाङबप भनेको तरिका भनेको स्ट्रेसलाई कसरी समाधान गर्ने त, तनावलाई कसरी कम गर्ने, सो तरिका दिएको रहेछ। सो तरिका अन्तर्गत छुइमी सेङवाल्लो, छुइमी भनेको के हो? रुचिको, सेङवाल भनेको जीवनयापनद्वारा, रुचिको क्रियाकलाप रुचिको जीवनयापनद्वारा भन्ने बित्तिकै उयो छुइमीको सेङवालमा आउनु पर्यो। सुथुरे सुरुल फुनुन स्ट्रेसलाई खोल्ने समाधान गर्ने सारामी मान्छे चाहिँ छेल छक्सुमिदा सबैभन्दा के छन् रे? थोरै छन् रे। रुचिको क्रियाकलाप गरेर तनाव समाधान गर्नुपर्छ भन्ने मान्छे सबैभन्दा थोरै छन् रे, हो त? यहाँ त 27 छ, सबैभन्दा थोरै त यहाँ छाम भनेको सुत्ने मान्छे छन्। एक नम्बर, त्यही भएर एक नम्बरलाई काटिदिनुहोस् किनकि हामीलाई मिल्ने कुरा चाहिएको छ। दुई नम्बरको प्रस्तावित क्वेसनमा छाम फोदा, यो छाम कहाँबाट आएको भने छाम इक्वल टु हामी यसलाई के को नामले पनि चिन्छौँ भने सुम्यन भनेको पनि सुताई है, सुताई भनेको छाम फोदा सुताई भन्दा भन्ने बित्तिकै यसमा हेर्नु पर्यो हो, सुताई भन्दा उन्दोमुरो व्यायामद्वारा भन्ने बित्तिकै यसमा हेर्नु पर्यो भने यो र यसमा कम्पेयर गर्नु पर्यो। सुताई भन्दा व्यायामद्वारा सुथुरे सुरुल फुनुन सारामी स्ट्रेसलाई कम गर्ने मान्छे चाहिँ थ मान्सुनिदा अझै धेरै छन्। सुताई भन्दा व्यायामद्वारा स्ट्रेसलाई कम गर्ने मान्छे सबैभन्दा के नै छन्? कम नै, सरी अझै के छन्? धेरै नै छन्, होइन त? 3 नम्बरमा हेरौँ, सुथुरे सुरुल स्ट्रेसलाई फादुमेन लियो भने सुरुल मासिनुन स्ट्रेसलाई लिँदा चाहिँ रक्सी पिउने सारामी मान्छे चाहिँ खाजाङ सबैभन्दा मान्सुनिदा धेरै छन् रे। रक्सी पिउने मान्छे सबैभन्दा धेरै छन् र छैन नि त, सबैभन्दा धेरै त व्यायाम गर्ने मान्छे छन्, रक्सी पिउने त जम्मा 23 मात्रै छन्। यो 3 नम्बरलाई पनि काटिदिनुहोस्। 4 नम्बरमा छ सुथुरे सुरुल स्ट्रेसलाई फादुमे लिँदा अथवा लियो भने छामुल मोछानुन सुत्न नसक्ने सारामी मान्छे चाहिँ थुबन्चेरो दोस्रो श्रेणीद्वारा मानसुमिदा धेरै छन् भन्यो। स्ट्रेसलाई लिँदाखेरि चाहिँ सुत्न नसक्ने मान्छे चाहिँ दोस्रो श्रेणीद्वारा धेरै छन्। सुत्ने मान्छे कति छन् यहाँ? 10 छन्। सबैभन्दा धेरै 40 एक श्रेणीमा छ, त्योभन्दा पछाडि रुचिको गतिविधि गर्ने दोस्रो श्रेणीमा छन्, रक्सी पिउने तेस्रो श्रेणीमा छन्, सुत्ने भनेको चौथो श्रेणीमा छन्। यसले चाहिँ के भन्यो? दोस्रो श्रेणीद्वारा धेरै छन् भन्यो। दोस्रो श्रेणीमा त के छ? रुचिको क्रियाकलाप गर्ने मान्छे छन्, सुत्न नसक्ने मान्छे होइन। त्यसैले सुताई भन्दा हेर्नुहोस् है, यो 2 नम्बरको क्वेसनमा एन्सर नम्बर कतिमा आउनु पर्यो भने सुताई भन्दा, सुताई भनेको 10 छ, उन्दोमुरो सुताई भन्दा व्यायाम गरेर सुथुरे सुरुल फुनुन स्ट्रेसलाई तनाव स्ट्रेसलाई खोल्ने सारामी मान्छे चाहिँ थ मान्सुमिदा अझै धेरै छन्, 10 भन्दा 40 अझै धेरै छ, खुरे छ। त्यसैले छङ्दाबुन यी भनिमिदा एन्सर नम्बर कति हो? 2 हो। ओके, डाउट छ यसमा? छैन होला। अर्कोमा प्रवेश गरौँ। 13 नम्बरको क्वेसनमा हेर्नुहोस् त, पहिलो पटक क्वेसन चाहिँ क्लियरसँग पढ्ने बानी गर्नु होला, आधीमा नछोड्ने कहिले पनि। सुरुमा हेरौँ, हामीलाई यो क्वेसनमा के भनेको छ भने फिनखाने थुरगाल खाजाङ आलमाजुन गसुल खुरुसिप्सियो खाली ठाउँमा भित्र छानी उपयुक्त कुरालाई छान्नुहोस् भनिदियो। सुरुमा हाङ्गुगेस कोरियामा इरान्ची भिएसटी को पछाडि नजी अथवा उन्जी भनेको एको, के को रे? एको। विगतमा भइसकेको कामको बारेमा व्याख्या गर्दाखेरि यसले सधैँ पिएसटी पास्ट टेन्सको प्रतिनिधित्व गर्छ। खाएको, गएको, बोलेको, हेरेको, पिएको, देखेको, रोएको, हाँसेको, काम गरेको, प्रयोग गरेको, बोलाएको, एको एको एकाएकीको कुराकानी गर्छ नजी अथवा केले? उन्जीले। भनेपछि हाङ्गुगेस इरान्ची कोरियामा काम गरेको इल्यानी नमस्सुनिदा एक वर्षभन्दा बढी हो। नम्दा भनेको कट्नु अथवा धेरै हुनु, धेरै हो। छौमेनुन पहिलो पटक चाहिँ इरी काममा इक्सुकाजी आनास भनेको इक्सुखादा भनेको बानी पर्नु, इक्सुखादा के पर्नु रे? बानी पर्नु। पहिला चाहिँ इरी इक्सुकाजी आनास काममा बानी नपरेर, यहाँ हेर्नुहोस् त जी आनास जोडिसकेको छ, नेगेटिभ फर्मेसन आइसकेको छ वाक्यको संरचनाभित्र। पहिला चाहिँ काममा बानी नपरेर हिमदुरच्चिमान गाह्रो भए तापनि, पहिला चाहिँ काम गर्दाखेरि हात बसेको थिएन हैन, हात नबसेर गाह्रो भए तापनि छिगुमुन्न अहिले चाहिँ भनेपछि कम्प्यारिजन गर्नुपर्ने छौँ पहिले र छिगुम भनेको अहिलेको बिचमा हो। पहिला चाहिँ काममा हात नबसेर गाह्रो भए तापनि छिगुमुन अहिले चाहिँ इरुल काम चाहिँ डट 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 भन्यो। एक नम्बरमा छारागे थोया सुमिदा गर्ने भए बिएसटी प्लस गे दुई दा भनेको ने हुनु, ने हुनु। दुई नम्बरमा छाता खोज्नुबाट छाजाया हामीदा खोज्नु पर्छ। अहिले चाहिँ काम खोज्नुपर्छ भन्न पाइयो त मिलेन। छातावाला किस्ता पूर्ण रूपमा काटिदिनु, चाहिँदै चाहिएन। पहिला जानेको थिएन, गाह्रो भएको थियो, तर अहिले चाहिँ काममा के अब 3 नम्बरले भने छारेया हामीदा राम्रो गर्नु पर्छ अरे, राम्रो गर्नुपर्छ भन्न पाइयो त पाइएन। भनेपछि कोरियामा काम गरेको एक वर्षभन्दा बढी हो, छौमिरुन पहिलो पटक चाहिँ इरी इक्सुकाजी आनास काममा हात नबसेर बानी नपरेर हिमदुरच्चिमान गाह्रो भए तापनि छिगुन अहिले चाहिँ छाराकी थोया सुनिदा काम राम्ररी गर्ने भए भनेको गे दोइदा भनेको ने हुनु। पहिला बानी परेको थिएन, अहिले बानी परेर राम्ररी गर्न सक्ने भएमा जानु पर्यो। ओके, डाउट छ? छैन नि हैन? ल हेरौँ कति नम्बरमा आयो हामी, 14 नम्बरमा प्रवेश गर्यौँ। 14 नम्बरको पढ्नुहोस् त, पहिला तपाईँले पत्ता लगाउनुहोस् 14 नम्बरको, अनि म भन्छु 14 नम्बरको एन्सर के हुन्छ होला। छन्जा छेफुम भनेको विद्युतीय सामग्री है, के अरे विद्युतीय सामग्री। छन्जा छेफुम विद्युतीय सामग्री चाहिँ थेरिजमे छ। थेरिजम भनेको यो चाहिँ ल्याउने ठाउँ अथवा थेरी भनेको मुख्य विभाग हो है। इलेक्ट्रोनिक सामग्रीको मुख्य विभागमा चाहिँ स्मार्टफोनलाई डट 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 सारा खासुमिदा किन्न गएँ। सादाबाट र अथवा उर जोडी भने त के भन्छ न, किन्न गएँ। खुरन्ते तर नेगा मैले सागो सिफत्तन मैले किन्न चाहेको, यसमा के को प्रयोग भएको छ? आत्तन अत्तन भनेको एको भनेको है। तर मैले किन्न चाहेको स्मार्टफोन चाहिँ फल्स पहिल्यै थाहा सबै फालिँदा बेचिनुबाट फालिएको बेचिसकेर, तर मैले जुन स्मार्टफोन किन्न चाहेको थिएँ त्यो स्मार्टफोन चाहिँ फल्स थाहा फालिएको पहिल्यै सबै बेचिसकेर अप्स सुन्निदा थिएन भन्यो। भनेपछि अब छन्जा चेफुम थेरी जमेस इलेक्ट्रोनिक सामग्रीको बिक्री गर्ने केन्द्रमा स्मार्टफोनलाई हारिन हान्दागो हेदो, हारिन भनेको छुट, दागो आधाले सूचना दिने काम गर्छ। कुनै पनि व्यक्तिको, कुनै पनि वस्तुको, कुनै पनि समस्याको बारेमा सूचना तथा जानकारी दिने क्रममा दागो आधाको प्रयोग हुन्छ। के को रे? यो दागोको प्रयोग भनेको सूचना वा जानकारी दिँदा प्रयोग हुन्छ। तर लास्टमा हेदो गरे पनि, आधा गर्नु हेदो गरे पनि भनेपछि छुट दिने कुरा गरे पनि सारा खासुम्दा किन्न गएँ भन्न पाइयो त? पाइएन। दुई नम्बरमा खेवान हादा भनेको साट्नु। पहिला कुनै कुरा साट किनेर लिएर आएको हो यो मान्छेले, किनेर लिएर आएर नमिलेको अथवा बिग्रिएर अर्को साट्न जाने कुरा हो होइन। भनेपछि यो 2 र 4 नम्बर त सिधै के भयो, काट्यो। खेवान हादा भनेको साट्नु कुराकानीबाट त्यो दुईटालाई काटिदिनुहोस्। अब बचेकोवाला यसमा हारिन हान्दाको यस आस अस यस हेसले ए र अथवा के जनाउँथ्यो, र जनाउँथ्यो। ए र अथवा के अरे र। भनेपछि इलेक्ट्रोनिक सामग्रीको मुख्यालयमा चाहिँ अथवा बिक्री केन्द्रमा स्मार्टफोनलाई हारिन हान्दा गएछ। दागोले के जनाउँछ भने त्यो सूचना अथवा जानकारी भनेको छुट दिँदैछ भन्ने सूचना चाहिँ हेस भएर सारा खास सुविधा म किन्न गएँ हैन, कसैले स्मार्टफोनमा छुट दिँदैछ अरे। र खुरन्ते नेगा सागो सिफतन, तर मैले किन्न चाहेको स्मार्टफोन फल्स तथा फाल्लीको अप्सस सुम्निदा, तर मैले किन्न चाहेको स्मार्टफोन चाहिँ पहिले बेचिसकेर अप्सस सुम्निदा थिएन अथवा भएन भनेपछि खुरेछ त्यसैले छङ्दा बुन साम्बनिमिदा। एन्सर नम्बर कतिमा प्रभावित हुनु पर्यो? 3 नम्बरमा। ओके, अर्कोमा जाउँ। डाउट भएको कुराकानी चाहिँ एकदम क्लियरसँग भन्नु न, बेसिकभन्दा बेसिक चिजबाट सिकाउँछु है। एकदम जहाँनिर डाउट हुन्छ कमेन्ट बक्समा लेख्दै जानु होला। मलाई सब्सक्राइब गर्नुपर्ने आवश्यकता होइन, तर पढेका विषयहरू यतिसम्म क्याप्चराइज हुनु पर्यो कि पछाडि सोद्धाखेरि उल्टोपट्टिबाट पनि आओस् तपाईँहरूलाई। ओके, ल हेरौँ, कमेन्टमा चाहिँ जे बुझेको छैन त्यसलाई लेख्नु होला। म तपाईँहरूले भनेअनुसारको भिडियो बनाएर तपाईँहरूलाई सहज हुने तरिकाबाट बताउनेछु। अर्को क्वेसनको प्रकृतिमा हेरौँ त, हामीलाई 15 देखि 16 नम्बरमा थाउम खुरुलिलको मुहसे थ्यान खुरिन्ची खुरुसिप्सियो, तलको हरफलाई पढेर के को बारेमा हरफ हो छान्नुहोस् भन्यो। पहिला सर र पढ्नुहोस् त एन्सर नम्बर 15 को के हुन्छ होला, पहिला तपाईँले छान्नुहोस् अनि म छान्छु है त। अब हेरौँ, मेइल प्रत्येक दिन इल्कोप्सिए 7 बजे खिसाङुल हागो है काम सकेर चाहिँ यदल सिए इल्कोप ल हेर, अब मेइल इल्कोप्सिए प्रत्येक दिन 7 बजे खिसाङुल हागो 7 बजे उठेर यदल सिए छिबुल नागा छ 8 बजे चाहिँ घरबाट बाहिर गएर आहोप सिए होइसाए थोछा खामिदा 9 बजे चाहिँ म के गर्छु कम्पनीमा पुग्छु। 7 बजे उठ्छु, 8 बजे घरबाट निस्किन्छु, 9 बजे कम्पनीमा पुग्छु र यससी बेलुकाको 6 बजे चाहिँ थोइगुन ऊ काम छोडेपछि होइसा खुन्छ कम्पनीको नजिकैको सिक्ताङ्गे छ रेस्टुरेन्टबाट खानदानी सरल रूपमै छन्यगुल मक्को नास भनेको 6 बजे चाहिँ कामबाट छुटेर कम्पनी नजिकै रहेको रेस्टुरेन्टमा चाहिँ सहजै रूपमा सजिलो खाना खाएर चाहिँ यङ हाकोने खाम्निदा अङ्ग्रेजी भाषाको इन्स्टिच्युटमा जान्छु। यङ हाकोनी कुत्नामेन अङ्ग्रेजी भाषाको चाहिँ इन्स्टिच्युटको काम सकियो भने भनेको अङ्ग्रेजी कक्षा सकियो भने फोथङ प्राय छिबे हुनुहुँदै कहाँ आउँछु? घरमा आउँछु। र छिबे ओमेन घर आउँदा चाहिँ आहोप सिमिदा घर आउँदा 9 बज्छ। र शीतको हातमुख धोएर थिबिछुम फोदागा भनेको टिभी हेर्दा चाहिँ यरहान सिएनुन छुइछिम हाम्निदा र टिभी हेर्दा चाहिँ म 11 बजे छुइछिम हादा भनेको के गर्छु रे सुत्छु भन्यो। भनेपछि यो कुराकानी केसँग चाहिँ के छ रिलेटेबल छ, केसँग चाहिँ के छ सम्बन्धित छ भनेर भनियो है। सुरुवाती अवस्थामा हेर्नुहोस्, इल्गी भनेको मौसम, इल्गी भनेको के अरे मौसम छ। 3 नम्बरमा खेवेक भनेको के हो योजनासँग के छ, खेवेक भनेको योजनासँग रिलेटेबल छ। 3मा छ सनग्वा, यतापट्टि हेरौँ, सनग्वा भनेको रेखा र इलग्वा भनेको दैनिकी, अर्थात् यसलाई हामीले के भन्छौँ दिनभरि गरिने काम पनि भन्छौँ है, दिनभरि गरिने काम। अब हेरौँ, म बिहान 7 बजे उठ्छु, 8 बजे घरबाट निस्किन्छु, 9 बजे कम्पनीमा पुग्छु, 6 बजे कामबाट छुट्छु, कामबाट छुटिसकेपछि अफिस नजिकैको कम्पनी नजिकैको रेस्टुरेन्टमा खाना खान्छु, त्यसभन्दा पछाडि अङ्ग्रेजी भाषा सिक्ने इन्स्टिच्युटमा जान्छु, क्लास सकिएपछि प्राय घर आउँछु, घर आउँदा 9 बज्छ, 9 बजे आएपछि शीतको हातमुख धोएर टिभी रुल फोदागा टिभी हेर्दाखेरि 11 बज्छ, 11 बजे छुइछिम हामी त सुत्छु भनेपछि यो दिनभरि गरिने कामको चाहिँ के रहेछ? क्रियाकलाप। यो रुटिनलाई हामीले इल्गुवा भनेको के भन्छौँ? दैनिकी भनेर मान्छौँ यसलाई। सो कारणले चाहिँ एन्सर नम्बर कतिमा जानु पर्यो? 4 नम्बरमा जाने। ओके, भनेपछि यसमा यो दुईटै, यो अर्को पनि काटिदिने। ओके, छैन डाउट। अर्कोमा हेरौँ 16 नम्बरमा। 16 नम्बरको क्वेसनको प्रकृतिमा हामीलाई के भनेको छ भने सुरुमा 16 नम्बरमा छौँ, हेवैये विदेशमा भनेको है, हेवै भनेको के हो त? विदेश। विदेशमा रहेको खरेछ, खरेछ भनेको ग्राहक भनेको है। विदेशमा रहेको ग्राहकमा चाहिँ नाफुमाल ख्यमुए, नाफुमादा भनेको सामान पठाउनु अथवा DELIVERY delivery गर्नु अथवा यसलाई हामीले के पनि भन्छौँ? पठाउनु पनि भन्छौँ है। विदेशमा रहेको ग्राहक कारोबार केन्द्रमा चाहिँ सामान पठाउने ख्यमुएरुन अवस्थामा उन्सोङ फाङबब, उन्सोङ भनेको पनि पठाउने है, उन्सोङ फाङबबुल भनेको पठाउने तरिकालाई ख्यलजङ या हाम्निदा भनेको निर्धारण गर्नुपर्छ अरे। निर्धारण गर्नु भनेको ख्यलजङ हादा के गर्नु त? निर्धारण गर्नु। विदेशमा ग्राहकलाई चाहिँ कुनै सामानको डेलिभरी गरेर पठाउने अवस्थामा पठाउने माध्यम, पठाउने तरिकाको हामीले के गर्नुपर्छ? निर्धारण गर्नुपर्छ। केबाट कुरियर गर्ने, केबाट पठाउने भन्ने कुरा। र हाङगोङफ्यन भनेको हवाईद्वारा भनेको हवाईद्वारा इयोङ हाल्ची, इयोङ आधा के गर्नु? प्रयोग गर्नु। हवाईद्वारा चाहिँ प्रयोग गर्दाखेरि हेसाङ ख्योथुङुल इयोङ हाल्ची मञ्च भनेको हवाईद्वारा पठाउँदाखेरि चाहिँ त्यसको यातायातको माध्यमलाई पनि इयोङ हाल्ची मञ्च ख्यलजङ्गे हामी त कसरी पठाउने हो त्यो तरिकालाई पनि के गर्नुपर्छ? निर्धारण गर्नुपर्छ। खुरीको। अनि खोङाङिना एयरपोर्ट अथवा हाङ्गुए बन्दरगाहमा थोच्छा खान भनेको पुगेको है मूलगनुल सामानलाई एयरपोर्ट अथवा चाहिँ हाङ्गु भनेको बन्दरगाहमा पुगेको सामानलाई चाहिँ मोकचक्ची काजी। यो मोकचक्ची भनेको मोकचक्ची, मोकचक भनेको उद्देश्य, उद्देश्य भनेको पुग्नु पर्ने ठाउँ भनेको है। मोकचकको अर्थ भनेको उद्देश्य कहाँ हो त? सगरमाथा चढ्ने मान्छेको पुग्नु पर्ने ठाउँ त चुचुरो होला, सामान विदेशमा पठाउने मान्छेको पुर्याउनु पर्ने ठाउँ अथवा पुग्नु पर्ने ठाउँ त विदेश होला। र पुग्नु पर्ने ठाउँसम्म चाहिँ अत्तखे फोनेलजिदो कसरी पठाउने हो त्यो कुरालाई पनि ख्यलजङ हेया हामीदा निर्धारण गर्नु पर्छ। तरिका पनि कसरी पठाउने हो, प्लेनद्वारा पठाउने हो कि जहाजद्वारा पठाउने हो त्यो कुराकानीलाई पनि निर्धारण गर्नुपर्छ। र मोकचक्ची काजी भनेको यो उद्देश्य स्थलसम्म अथवा पुग्नुपर्ने ठाउँसम्म चाहिँ अत्तके फोनेल जिदो कसरी पठाउने हो त्यो कुराकानीलाई पनि निर्धारण गर्नुपर्छ। भनेपछि उनसोङ मोकचक, उनसोङ भनेको पठाउने उद्देश्यता। 2 3मा छ उनसोङ सिगी पठाउने समय, हामीलाई यति बजे पठाउने यति गति पठाउने भनेको छैन। उनसोङ फियोङ पठाउँदाको सामान पठाउँदाको फियोङ भनेको लागत, प्लेनबाट यति लाग्छ, पानी जहाजबाट यति लाग्छ भनेको छ छैन। र उनसोङ सुदान भनेको पठाउने माध्यम, याद गर्नुहोस् है, पठाउने माध्यम, पठाउने माध्यमको कुराकानी गर्न खोजेको होइन, कसरी पठाउने त्यो स्थलसम्म भनेको पुग्नु पर्ने ठाउँसम्म कसरी पठाउने भनेको उनसोङ मोकचक पठाउने उद्देश्यता कुन तरिकाले पठाउने, कसरी पठाउने हो, केमा पठाउने हो भनेपछि यो माध्यमै केसमा आयो त उद्देश्य अन्तर रिलेटेबल भएको कुराकानीले एन्सर नम्बर कतिमा आउनु पर्यो? 1 नम्बरमा आउनु पर्यो, 4 नम्बरलाई ल्याउन पाइँदैन। अर्को हेरौँ, 17 देखिबाट 18 नम्बरसम्मको क्वेसनलाई कसरी हेर्नु पर्यो भने ठाउँ खुरुलिलको तलको हरफलाई पढेर नेउङ्गा खातुनगसुल खुरुसिप्सियो विषयसँग सम्बन्धित कुराकानीलाई छान्नुहोस् भन्यो। र यो छान्ने क्रममा सुरुमा हेरौँ, हाङकुक यजादुरुन कोरियन महिलाहरू चाहिँ अथवा केटीहरू ख्यरनुल वेदो विवाह पश्चात पनि नाम्फ्यने श्रीमान, नाम्फ्यन भने के भयो? श्रीमानको सङ्गुल थरलाई सुजियान सुमिदा लेख्दैनन् रे है। कोरियन केटीहरू चाहिँ विवाह पश्चात पनि नाम्फ्यने सङ्गुल सुजियान सुम्निदा भनेको श्रीमानको चाहिँ थरलाई लेख्दैनन् रे। मानौ कि मैले बिहे गरेँ भने, मानौ कि मेरो समथिङ एउटा एबिसी एबिसी CHAULAGAIN Chaulagain भयो। मानौ कि मेरो एबिसी चौलागाई छ, मैले मानौ कि राधा भन्ने केटीसँग बिहे गरेँ भने राधा आचार्य, मैले मानौ कि राधा आचार्य भन्ने केटीसँग बिहे गरेँ भने यो राधा भन्ने आएर राधा चौलागाई भनेर बिचरीले लेख्दिन अरे के है। यदि म कोरियन भयो भने हुन त यहाँ पनि लेख्न छोडिदिइसके बिचरीहरूले होइन, कसलाई के वास्ता र। भनेपछि कोरियन केटीहरू विवाह पश्चात पनि श्रीमानको थरलाई लेख्दैनन्। र आइदुरुन बच्चाहरूको चाहिँ छुरो प्राय आबजिए सङ्गुल, बच्चाहरूले चाहिँ प्राय बुबाको थरलाई तारुनुन्दे फलो गर्छन्। तारुदा, तारुदा भनेको पछ्याउनु, पछ्याउनुको अर्थ यतिखेर सुदा प्रयोग गर्छन्, लेख्छन् रे। यो चाहिँ आज भोलि चाहिँ फुमोए बुबा आमाको अभिभावकको सङ्गुल हाम्के, बुबा आमाको थरलाई सँगै सुगिदो हामीदा लेख्ने पनि गरिन्छ अरे। बुबा आमाको थरलाई चाहिँ सँगै लेख्ने पनि गरिन्छ। मानौ कि म एबिसी भएँ, मैले राधासँग बिहे गरेर चाहिँ मानौ कि फुलकुमारी भन्ने छोरी पाएँ भने फुलकुमारीले चाहिँ छोरा अथवा छोरीले चाहिँ के लेख्नुभयो भने फुलकुमारी चौलागाई आचार्य भनेर यसरी लेख्ने पनि गर्छन् अरे। र आइए बच्चाको इरुमुल नामलाई छित्ताबाट बनेको स अनियमित क्रिया अन्तर्गत कटेको है, यसरी ख्याल गर्नु पर्यो। इरुमुल छिउल्तेनुन भनेको बच्चाको नामलाई बनाउने बेलामा फोथोङ प्राय छिबाने घरभित्रको अरुणके बुढापाकाको चाहिँ बुत्था काम्निदा बुढापाकाले चाहिँ अनुरोध गर्दछन् भनेको मेरो जन्मेको बच्चाको नाम चाहिँ के राख्ने त? सो नाम राख्ने बेलामा घरमा पाको मान्छे जुन छ, जो बुढापाका छ, उक्त व्यक्तिले चाहिँ के गर्छ अरे बच्चाको नाम चाहिँ राख्ने एउटा के गर्छ, अनुरोध गर्छ। अब हाम्रो त अचेल त छोराछोरी जन्मियो भने डेनियल्स राखिदिरहेछन् नाम। यो कहाँबाट आउँछ यस्तो अद्भुत? पहिलाकै ठिक थियो नि, श्रीकृष्ण, गोविन्द होइन, बलराम, दामोदर, नारायण, यस्तो गजब गजबका नाम आउँथ्यो, भैरव आउँथ्यो, रामरी आउँथ्यो, सुभाष आउँथ्यो, क्या राम्रो राम्रो नाम आउँथ्यो कि पहिला छोराछोरीको। अचेल त ड्यानियल्स राखिदिरहेछ, उतापट्टि डायना राखिदिरहेछ। ए यार लोप भइसकेको चाहिँ उता डाइनोसरबाट ल्याएर डायना बनाइदिरहेछ, यतापट्टिको कति राम्रो श्रीकृष्ण गोविन्द होइन, गजब गजबका नाम थियो पहिला। भनेपछि घरमा छोराछोरीको नाम राख्ने बेलामा, बच्चाहरूको नाम राख्ने बेलामा घरभित्र भएका चाहिँ आदरवाची व्यक्ति जो घरको बुढापाका मान्छे छ, उक्त व्यक्तिको चाहिँ अपेक्षा हुन्छ, अनुरोध हुन्छ अरे। र इल्बानचगुरो सामान्य रूपमा अथवा साधारण रूपमा भनेको है, साधारण रूपमा सारामदुरुन मान्छेहरूले चाहिँ इरुमुल नामलाई छाल छिउमेन भनेको साधारण रूपमा मान्छेहरूको नामलाई चाहिँ राम्रो बनायो भने आइएगे बच्चालाई पनि छोउन इरी मानी सेङ्गिल करागो भनेको यदि बच्चाको नाम चाहिँ राम्रो राख्यो भने बच्चालाई पनि राम्रो हुन्छ र धेरै राम्रो हुने धेरै कुराकानी चाहिँ सोच विचार गरिन्छ भन्ने चाहिँ विचारमा आउँछ। मानौ कि छोराको नाम राम राखियो भने होइन, सबै उसको भाइब्स कतातिर जान्छ, धर्मतिर जान्छ, उसले चाहिँ समाजमा चाहिँ एउटा भनेपछि यही व्यक्तिसँग रिलेटेबल कुराकानी भित्र मात्र समावेश हुन्छ अरे होइन, भनेपछि राम्रो हुन्छ अरे। अब मानौ कि व्यक्तिको नामै ड्यानी राखियो, ड्यानियल्स राखियो होइन, मान्छेहरू त अजिब अजिबका नाम राख्छन् नि त, कहिले नसुने नाम राख्छन् होइन, अलेक्जेन्डर, ग्राम बेल रे, कहाँको ग्राम हो, कहाँको किलोग्राम हो होइन। भनेपछि त्यस्तो नाम भन्दा चाहिँ व्यक्तिको नाममा जे राखिएको छ त्यसले पनि बच्चाको चाहिँ जीवनमा चाहिँ एउटा प्रभाव छोड्छ भन्ने बुझाइ छ भनियो। अब एक नम्बरको क्वेसनमा हेर्नुहोस्, यजादुरुन महिलाहरूले चाहिँ खेरो नामेन के गर्यो भने बिहे गर्यो भने सङ्गुल भनेको थरलाई फाकुमिदा भनेको चेन्ज गर्छन् रे। महिलाहरूले बिहे गरेपछि थर चेन्ज गर्दैनन् कोरियामा। यहाँ माथि के भनेको थियो, नाम्फ्यने सङ्गुल सुजियान सुनिदा, श्रीमानको थरलाई परिवर्तन गर्दैनन्, लेख्दैनन् भनेपछि एक नम्बरलाई ल्याउन पाइएन, काट्दिने। दुई नम्बरको कुराकानीमा के भन्यो भने आइदुरुन बच्चाहरू चाहिँ फोथोङ प्राय अमनीय आमाको सङ्गुल भनेको थरलाई तारुमिदा भनेको पछ्याउँछन् रे। जन्मिएका छोराछोरीले आमाको थरलाई फलो गर्छन् हो त? होइन नि त। बच्चाहरूले छुरो प्राय आबजिए सङ्गुल बुबाको थरलाई चाहिँ तारुनुन्दे फलो गर्छन्, आमाको थरको बारेमा व्याख्या गरिएको छैन, नगरेको विषयवस्तु ल्याउन पाइएन। तीन नम्बरले भन्यो छिबाने घरभित्रका अरुणदुरुन मान्यजन व्यक्तिहरूले आइए बच्चाको इरुमन नामलाई छिच्चियान सुनिदा बनाउँदैनन्। घरभित्रका बुढापाकाले नबनाएको छिमेकी गएर बनाइन्छ त? बनाइन्न। भनेपछि यसको पनि मिलेन। यसले भनेको थियो घरभित्रको इरुमुल छिउल्ते नाम निर्माण गर्ने बेलामा फोतङ प्राय छिबाने घरभित्रको अरुणके बुत्था कामिदा भनेको आधारवाची व्यक्तिलाई चाहिँ अनुरोध गरिन्छ भनेको थियो त्यहाँ। यहाँ चाहिँ घरभित्रका बुढापाकाले बच्चाको नामलाई बनाउँदैनन्, निर्माण गर्दैनन् भनेर काटिदिने। इरुमी नामले चाहिँ आइए बच्चाको मिरे भविष्यमा यङयाङ भनेको प्रभाव भनेको है, प्रभाव इफेक्ट भनेको नामले चाहिँ बच्चाको भविष्यमा यङयाङुल छुन्दाको सेङ्गा कामिदा प्रभाव पारिदिन्छ भनेर सोच विचार गरिन्छ। नामले चाहिँ नामलाई राम्रो बनायो भने बच्चालाई चाहिँ राम्रो काम चाहिँ धेरै उत्पन्न हुन्छ भन्ने चाहिँ सेङ्गिल कराको सेङ्गा कामिदा उत्पन्न हुन्छ भन्ने कुराकानीलाई सोच विचार गरिन्छ। खुरेस छङदाबुन साबनिमिदा एन्सर नम्बर 4 नम्बर, योभन्दा बाहेकको केही पनि हुँदैन। ओके, ल अर्कोमा प्रवेश गरौँ। 18 नम्बरको क्वेसनमा पहिलो पटक तपाईँहरूकै पालो। 18 नम्बरको क्वेसन एकचोटि सरर पढ्नुहोस् त, यसले के भन्न खोजेको छ क्लियरली रूपमा हेरौँ अनि अर्कोमा प्रवेश गरौँ है त। यसले भन्यो छनुन म चाहिँ यो जुम आजभोलि हाङ्गुक सानप इल्या खोङदाने मानव संसाधन विकास विभाग HRT भनेको है। म आजभोलि मानव संसाधन विकास केन्द्रमा चाहिँ सिनछङ्गान निवेदन गरेको छादोङछा छङ्बी खेउगुल गाडी मर्मतको तालिमलाई चाहिँ फातगो सुविधा लिइरहेको छु। म आजभोलि HRT विभागबाट गाडी मर्मतको तालिम लिइरहेको छु। छिगुमा हानुन अहिले गर्ने इल्गुवा भनेको कामसँग भनेको है, अहिले गरिरहेको कामसँग फिसु थेस उस्तै भएर इहे हागिगा बुझ्न पनि सुइगो सहज छ र छिमी सुनिँदा के पनि छ, रमाइलो पनि छ। अहिले जस्तो काम गरिरहेको छु त्यहीसँग उस्तै छ, बुझ्न सहज छ र काम पनि सहज छ, रमाइलो छ अरे। अम्मु हे, अम्मु भनेको काम, काममा फिरिवान खिसुल्दो, काममा आवश्यक परेको खिसुल भनेको के भयो त सिप पनि छोआज्या छ, राम्रो हुँदै गएको छ र खोङजाङ जाङ निम्के कारखाना प्रमुखज्यूले छिङछान भनेको सम्मान अथवा प्रशंसा भन्न पाइयो है, प्रशंसा, प्रशंसालाई मानि थुर सुनिँदा धेरै प्रशंसा गर्नु पऱ्यो कारखाना प्रमुखज्यूले पनि। खुरीको अनि यी खेयुगुन यो तालिमले चाहिँ नाचुङ्गे पछाडि, नाचुङ्गे भनेको पछि, खोयाङे थोरागास गाउँमा फर्किएर गएर, यो सिप सिकिसकेपछि पछाडि गाउँमा फर्किएर गएर इरुल खुवाल तेदो, खुहादा भनेको खोज्नु है, खुवादा के गर्नु खोज्नु इक्वल टु यसले भन्न खोजेको छाता हो, छाता पनि खोज्नु अथवा भेटाउनु। र गाउँमा फर्किएर गएर इरुल खुवाल तेदो काम खोज्ने बेलामा पनि थोउमी थोइलगत खाछुमिदा सहयोग होला जस्तो छ भने। 1 नम्बरमा हेर्नुहोस्, खोयाङे गाउँमा थोरा खान हुए, गाउँमा फर्किएर गएपछि ख्योगुल फादुल गम्निदा भनेको तालिम लिनेछु भन्यो, लिनेछु कि गोइ सुनिदा इरहेको छु, लिइरहेको छु, लिनेछु होइन, सो कारणले 1 नम्बर काटिदिने। ओके, बुझ्यो नि भनेको। 2 नम्बरमा ख्योयुक्ते मुने, बुझ्नुहोस् है, ख्योयुक्ते मुने तालिमको कारणले इरुल थ, तालिमको कारणले कामलाई अझ छाराके थोया सुनिदा, तालिम लिएको कारणले कामलाई अझ राम्ररी गर्न सक्ने भए। खुरेस छिङछानुल मानी थुरस सुनिदा प्रशंसा अथवा सम्मान धेरै पाएको। एन्सर नम्बर कतिमा आउनु पर्यो? 2 नम्बर। 3 को पनि पढ्नुहोस्, सिनसङ्गान सुअप तक हुने, बुझ्नुहोस् है, निवेदन गरिएको कक्षाको कारणले खिसुल्जाका थोया सुनिदा, खिसुल्जा भनेको टेक्निसियन अथवा प्राविधिक, प्राविधिक भइसकेको हो त होइन नि त। खुरीको यी खेउगुन यो तालिम चाहिँ पछाडि गाउँमा गएर फर्किएर गएर काम खोज्ने बेलामा पनि सहयोग हुन्छ भनेपछि अहिले के भइसकेको छैन, यो मान्छे प्राविधिक भइसकेको छैन, सिकिरहेछ, पहिलाको भन्दा राम्रो गर्न सक्ने भएर चाहिँ यो छाराके थुया सुविधाको पहिलाको भन्दा चाहिँ काम राम्ररी गर्न सक्छ, तर प्राविधिकै भइसकेको चाहिँ छैन। बचेकोवाला 4 नम्बरमा खोङजाङ जाङ निमेगे छादोङछा छङ्बी सुअबुल थुसुमिदा कारखाना प्रमुखबाट गाडी मर्मतको तालिमलाई लिन्छ अरे। कारखाना प्रमुखबाट हो कि यचाटी विभागबाट हो?
한국 산업인력 공단의 신청한 자동차 정비 교육을 받고 있습니다। यचाडीबाट लिएको, कारखाना प्रमुखबाट लिएको त के मात्र हो? सम्मान र प्रशंसा मात्रै हो। सो कारणले 4 नम्बरलाई पनि पूर्ण रूपमा काटेर एन्सर नम्बर 정답은 2번 입니다। एन्सर नम्बर कतिमा आउनु पर्यो? 2 नम्बरमा। 19 नम्बर आउनुहोस्। 19 नम्बरको क्वेसनको प्रकृतिमा हामीलाई के कुरा व्याख्या गरेको छ भने 19 नम्बर क्लियर हेर्ने, क्वेसन चाहिँ कहिले पनि कुनै पनि नछुटाउने। 19 र 20 मा थाउम सलम्याङे आल्माचुन अहुइरुल खुरुसिप्सियो। तलको कुराकानीमा चाहिँ सम्भावित शब्दावलीलाई छान्नुहोस्, मिल्ने शब्दावली छान भन्यो हो। यसो भन्दै गर्दा मिसियान मन्ची, मिसियान भनेको टुक्रा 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 भएको एकदम धुलो है। के आधारे? मिसेहादा, मिसेहादा भनेको अत्याधिक धुलो के, अत्याधिक धुलो भनेको हामी के भन्छौँ? सूक्ष्म भन्छौँ। अत्याधिक धुलो अथवा सूक्ष्म भनेको सूक्ष्म मन्ची इप्चागी भनेको एकदमै अत्याधिक धुलो चाहिँ होहुपगिरुल थोङे, होहुपगी भनेको श्वास प्रश्वास भनेको यो नलीबाट है, होहुपगिरुल थोङे श्वास प्रश्वासको मार्फतबाट छे भनेको शरीर, ने भनेको भित्र, शरीरभित्र चाहिँ थोरा खानु गसुल भित्र प्रवेश गर्ने कुरालाई फाङ्जी हाकी उइहान भनेको रोक्नका लागि भनेको सूक्ष्म रूपका धुलोहरू चाहिँ श्वास प्रश्वासको माध्यमबाट शरीरभित्र प्रवेश गर्ने कुरालाई फाङ्ची हाकी उयान रोक्नका निमित्त दोगु इम्निदा के हो रे? औजार हो भनेपछि अथवा सामग्री हो भनेपछि धुलोलाई छेक्ने सामग्री के हो? फाङ्जिन मासुखु धुलो छेक्ने मास्क। एन्सर त सिधै कति भयो? 1 नम्बरै भइहाल्यो। 2 नम्बरमा फो आनमेन अनुहारलाई सुरक्षा गर्ने वेल्डिङ मास्क हो। यो के मास्क रे? Welding mask. यो योङजबुल हाल्दै साइङ हामीदा यो वेल्डिङ गर्ने बेलामा प्रयोग गरिन्छ। आञ्जन सुरक्षाको छाङ्गा भनेको पन्जा, सुरक्षित पन्जा हामीलाई लगाउनु पर्नेछ। केमा? शरीरभित्र चाहिँ कीटाणु अथवा सूक्ष्म फोहोर अथवा सूक्ष्म रूपका चाहिँ धुलाका कणहरू नछिर्ने गरी पन्जा लाएर हुन्छ र हुन्न नि त। तिमी जाने सिलागुडी म जाने सिक्किमतिर भने जस्तो हुन्छ। यस्तो चाहिँ त्यो ल्याउन पाइएन। र छङ्न्याक फोगु, छङ्न्याक भनेको कान सुन्नबाट चाहिँ यसलाई चाहिँ के गर्ने त? बचावट गर्ने के है, भनेको यो कान सुन्न सक्ने क्षमतालाई चाहिँ वृद्धि गर्ने हो यसले चाहिँ। भनेपछि सुन्न सक्ने फोहोगु भनेको सुरक्षित सामग्री। सो कारणले 4 नम्बर पनि काटेर एन्सर नम्बर कतिमा आउनु पर्यो? फाङ्जिन मासुखु धुलो छेक्ने मास्कमा आउने। र 20 नम्बरको क्वेसनमा हामीलाई के कुरा भन्यो भने पढौँ एकचोटि। मुल्छे भनेको वस्तु, वस्तुमा चाहिँ छिरामेन, छिरादा भनेको दल्नु है अथवा छर्कनु भन्ने पनि अर्थ लाग्छ, छर्कनु। वस्तुमा पदार्थमा छिरामेन छर्कियो भने खुदजस, यो खुत्ता भनेको कहाँबाट बनेको भने जम्नुबाट बनेको है। खुदजस जमेर मुल्छेरुल वस्तुलाई फोहो हादा, फो हो हादा भनेको सुरक्षित गर्नुबाट फोहोहे जुगो सुरक्षित गरिदिन्छ अरे। कुनै पनि वस्तुमा चाहिँ दल्यो भने यो वस्तुलाई चाहिँ के गरिदिन्छ अरे? फोहोए जुगो सुरक्षित गरिदिन्छ। र ओइ ग्वान, ओइ भनेको बाहिरी, ग्वान भनेको भाग, बाहिरी भागलाई छाङ्सी कानुन सजावट गर्ने, सजावट गर्ने यग्वागा इनुन, यग्वा भनेको प्रभावकारिता रहेको, एकचे भनेको पदार्थ, पदार्थको रूपमा थायाङान विभिन्न रूपको सेक्काल, सेक्काल भनेको रङ पनि इस्सुमिदा भनेको हुन्छ भन्यो। अब पढ्नुहोस्। मुल्छे छिरामेन कुनै पनि सामग्रीमा कुनै पनि वस्तुमा दल्यो भने खुदजस जमेर मुल्छेरुल वस्तुलाई चाहिँ फोहोएजुको के गरिदिन्छ रे? सुरक्षित गरिदिन्छ। र वेगवान भनेको बाहिरी सतहलाई, बाहिरी भागलाई छाङ्सी कानुन सजावट गर्ने हुक्वाका इनुन प्रभावकारिता पनि रहेको एक छेरो तरल पदार्थको रूपको थायाङान विभिन्न रूपको सेक्कारी सुमिता कलर पनि हुन्छ। भनेपछि फेइन्थु भनेको PAINT paint, paint भनेको रङ भयो। नोङ्याक भनेको विषादी, कृषिजन्य विषादी भयो। फिरियो भनेको रासायनिक मल भयो। सिमेन्टु भनेको सिमेन्ट भयो। अब रासायनिक मल, अब सिमेन्टले जम्न त जम्छ, सिमेन्ट भन्ने चाहिँ तरल पदार्थमा आउँछ पहिलो कुरो, आउँदैन। दोस्रो कुरो कलरमा पनि आउँदैन, यो कट्यो। रासायनिक मलले जमेर चाहिँ कुनै पनि कुरालाई सजावट गर्ने कुराकानी आएन। नोङ्याक भनेको विषादी भनेको किरा इत्यादि मार्ने मात्रै हो। त्यो भएर फेन्थु भनेको पेन्टमा पहिलोचोटि छिलाँदा लाग्छ, यो भनेको जम्छ पनि, यसले भनेको वस्तुलाई बाहिरी सजावट पनि छाङ्सीका त सजावट गर्छ र विभिन्न रूपको सेक्काल भनेको कलर पनि हुन्छ र यो भनेको एक सय भनेको तरल पदार्थको रूपमा पनि हुन्छ। खुरेछ त्यसैले छङ्दाबुन इल्बनिम्निदा एन्सर नम्बर कतिमा आउनु पर्यो? 1 नम्बरमा आउने। ओके, डाउट छ? डाउट भएको विषयवस्तुलाई कमेन्ट सेक्सनमा राख्नु होला, म जति सक्दो चाँडो तपाईँहरूलाई रिप्लाई गर्नेछु भिडियोको माध्यमबाट चाहे अन्य कुनै माध्यमबाट। गुरु कोरियन भाषा केन्द्र चाबहिलले सञ्चालन गरेको यो दसैँ र तिहार बिचको कक्षामा चाहिँ सबै साथीहरू जोइन पनि हुनुहोला। आउने दिनहरूमा यसै गरी सहकार्य गर्दै अगाडि बढ्नेछौँ। आजको कक्षाबाट म कोरियन भाषा प्रशिक्षक गुरु पनि तपाईँहरू समक्षबाट बिदा हुन्छु। हवस् त, नमस्ते।